यदि यो बेला चुनावी मौसम हुन्थ्यो भने सायद यो दृश्य फरक हुन्थ्यो। गगन राणा र पुष्प सुनारको न्यायको यो लडाईँमा नेताहरूको भिड लाग्थ्यो। कोही छोरा बनेर आउँथे, कोही दाई भाइ बनेर अङ्गालो हाल्थे, कोही दिदी बनेर आँसु पुछिदिन्थे। सडकमा लाइन लाग्थ्यो हामी छौँ भन्नेहरूको। तर आज चुनाव छैन, आज केवल शोक छ, आज केवल पीडा छ, आज केवल न्यायको लागि सडकमा उत्रिएका परिवारको चित्कार छ। यो बेला यो परिवारसँग कोही छैन। न्याय माग्न परिवार छन्, आफन्त छन्, गाउँका मान्छे छन्, पीडितहरूको आवाज बोलिदिने सञ्चारकर्मी छन्, तर जनप्रतिनिधि छैनन्।
हामी के चाहन्छौँ भने पुष्प सुनार जस्ता र गगन राणा जस्ता भोलि यो सडक दुर्घटना परेर नमरुन् भन्ने हाम्रो एउटा माग छ। तपाईहरूका पनि छोरा, तपाईहरूका पनि साथी, तपाईहरूका पनि श्रीमान यो सडकले भोलि खान सक्छ।
वैशाख 1 गतेको दुर्घटनाले कैलालीको लम्कीचुवा 8 मलबङ्गाका दुई युवाको ज्यान मात्र लिएन, दुई परिवारको आधार नै भत्कायो। गगन र पुष्पको अनुपस्थितिमा उनीहरूको घरमा अहिले सन्नाटा छ, तर त्यो सन्नाटाभित्र असह्य पीडा गुन्जिरहेको छ। 5 दिन बितिसक्दा पनि न्यायको कुनै संकेत देखिएको छैन। सडकमा उभिएका परिवारका सदस्यहरूका आँखामा प्रश्न छ, चुनावका बेला हात जोड्दै तपाईँको साथमा छौँ भन्नेहरू आज कहाँ छन्? यदि यो न्यायको लडाईँ चुनावी मैदानमा भएको भए सायद ब्यानर बोकेर नेताहरू अगाडि उभिएका हुन्थे। तर यो लडाईँ साँचो हो, पीडाको हो, रगतको हो, त्यसैले यहाँ कोही देखिँदैन। परिवारको आक्रोश स्पष्ट छ, हामीले मान्छे गुमाएका छौँ, हाम्रो संसार नै टुटेको छ, तर हामीलाई साथ दिने, आवाज उठाइदिने कोही छैन। देशमा सरकार छ, प्रदेशमा आफ्नै नेता छन्, गाउँमा स्थानीय सरकार छ, तर जब नागरिकको जीवन नै सडकमा छरिन्छ त्यति बेला यी सबै किन हराउँछन्? आज सडकमा नाराभन्दा बढी आँसु बगिरहेका छन्। यहाँ राजनीतिक भाषण छैन, गगन र पुष्पका आफन्तको करुण पुकार छ। यहाँ भिड छैन, यहाँ न्यायको लागि चिच्चाइरहेका निर्दोष आवाजहरू छन्। यो प्रश्न केवल गगन र पुष्पका परिवारको होइन, यो प्रश्न सम्पूर्ण समाजको हो। दुःखमा साथ दिने भनेका प्रतिनिधिहरू आखिर कहाँ छन्? अन्त्यमा सडकमा एउटै आवाज उठिरहेको छ, हामीलाई न्याय चाहियो, आश्वासन होइन, उपस्थिति चाहियो।
दुर्घटना दोषीलाई यो एक्सिडेन्ट होइन, हत्या हो। कानुन हामीलाई न्याय चाहियो। हामी यो मुआवजाको लागि मात्र आएका होइनौँ। हामी यो सडक परिवर्तन गरिदिनु पर्यो सरकारले, किनभने यस सडकमा हिजो पनि थुप्रै दुर्घटनाहरू घटेका छन्। आज दुई आमाको कोख रित्तिएको छ, एउटा श्रीमतीको सिँदुर पुछेको छ। भोलि पनि यहाँ यस्तै घटनाहरू घटिरहनेछन्, हिजो पनि घटिरहेका छन्। यसको लागि सरकारले ध्यान दिने कि नदिने?